नमस्ते। नेपाली क्रिकेटमा एउटा निकै नै चाखलाग्दो र ऐतिहासिक मोड आएको छ। इतिहासमै पहिलो पटक हाम्रो राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व दुई फरक कप्तानले गर्ने भएका छन्। हो, एउटा टी20का लागि अनि अर्को ओडिआईका लागि। आखिर यो निर्णयले नेपाली क्रिकेटलाई कुन दिशामा लैजाला? ल आउनुहोस्, यसलाई अलि गहिरिएर निहालौँ न त।
तर प्रश्न उठ्छ, आखिर किन? नेपाल क्रिकेट संघ अर्थात् क्यानले यस्तो अप्रत्याशित कदम किन चाल्यो त? वर्षौंदेखि चल्दै आएको एउटै कप्तानको परम्परा तोड्नु पछाडिको खास कारण के होला? ल यसको चिरफार गरौँ। यसको सबैभन्दा ठूलो र सीधा जवाफ लुकेको छ क्रिकेटका दुई फरक फर्म्याटमा, टी20 र ओडिआई। सुन्दा उस्तै लागे पनि यी दुईलाई खेल्ने तरिका, चाहिने सोच र रणनीति बिल्कुलै फरक हुन्छन्।
यो तस्बिरले नै धेरै कुरा भन्छ, होइन त? टी20 भनेको भनौँ न 100 मिटरको दौड जस्तै हो। सुरुको सिटी बज्ने बित्तिकै अन्तिमसम्म पुरै रफ्तारमा दौडिनुपर्छ। तर ओडिआई त्यो त म्याराथन हो, लामो दौड जहाँ धैर्य चाहिन्छ, रणनीति चाहिन्छ र लामो समयसम्म टिक्ने क्षमता चाहिन्छ। हो, खेलको यही दुई फरक दर्शनले नै दुई फरक नेतृत्वको माग गरेको हो।
हो, यही दुई फरक रणनीतिहरूलाई मैदानमा उतार्न नेपाल क्रिकेट संघले दुई फरक अनुहारलाई कप्तानको जिम्मेवारी दिएको छ। आउनुहोस्, चिनौँ हाम्रा नयाँ कप्तानहरूलाई।
टी20को त्यो आक्रामक विस्फोटक भूमिकाका लागि जिम्मेवारी पाएका छन् दिपेन्द्र सिंह ऐरीले, जसको खेल शैली नै त्यस्तै छ। अनि ओडिआईको त्यो लामो दौड, त्यो म्याराथन सम्हाल्नका लागि रोहित कुमार पौडेलले नै नेतृत्वलाई निरन्तरता दिनुहुनेछ, जसले धैर्यताका साथ इनिङ्स बनाउन सक्छन्।
अब लागौं टोलीतिर। सुरुमा कुरा गरौं टी20 टोलीको, जहाँ एउटा भनौँ न साहसिक प्रयोग नै गरिएको छ। यो टोलीको छनौटले एउटा निकै स्पष्ट सन्देश दिन्छ।
टी20 टोली छनौटको आधार एकदमै स्पष्ट छ। जसले घरेलु क्रिकेटमा राम्रो गर्यो उसले मौका पायो। सीधा कुरा। हालैको प्रधानमन्त्री कपका नायकहरू सर्वोत्कृष्ट खेलाडी बनेका सन्तोष यादव र उत्कृष्ट बलर बनेका हेमन्त धामीले सिधै राष्ट्रिय टोलीमा डेब्यू गर्ने मौका पाएका छन्। यसले एउटा कडा सन्देश दिएको छ, घरेलु मैदानमा चम्किनुहोस्, राष्ट्रिय टिमको ढोका खुल्नेछ।
ल, टी20मा त युवा जोसको पुरा भयो। अब पालो ओडिआई टोलीको। यहाँ भने कथा अलिकति फरक छ। यहाँ अनुभवको धागोले टिम बुनिएको देखिन्छ। दृष्टिकोण अलि बढी परम्परागत छ।
अब ओडिआई टोलीको कुरा गर्दा यो आँकडा हेरौँ त। आइसिसी विश्वकप लिग 2मा पछिल्ला 20 खेलमा नेपालले कति जित्यो होला? जम्मा 5। हो, जम्मा 5। यो तथ्याङ्कले नै देखाउँछ कि हरेक खेल अब गर या मरको स्थितिमा छ। सायद यही दबावले गर्दा होला चयनकर्ताहरू अनुभवीतिर ढल्किए।
यही अनुभवको खोजीमा हेर्नुहोस् त, 3 वर्षपछि विकेटकिपर ब्याट्सम्यान विनोद भण्डारी टिममा फर्किएका छन्। सँगसँगै पीएम कपमा 2 शतक हानेर चम्किएका युवा ब्याट्सम्यान अर्जुन कुमारले पनि पहिलो पटक मौका पाएका छन्। तर रोचक कुरा के छ भने पीएम कपमा राम्रो प्रदर्शन नगरेका केही पुराना खेलाडीहरूलाई पनि टोलीमा राखिएको छ। यसले के देखाउँछ भने चयनकर्ताहरू ठूलो खेलको दबावमा अनुभवलाई बढी महत्त्व दिइरहेका छन्।
ल, अब यी दुई फरक रणनीतिले बनेका टोलीहरूलाई एकै ठाउँमा राखेर हेरौँ न त, को कता परेछन्।
यो तालिकाले चित्रलाई अझै सफा बनाउँछ। हेर्नुहोस्, एकातिर कुशल मल्ल र सन्तोष यादव जस्ता खेलाडीहरू टी20का लागि मात्रै छन्। अर्कोतिर कप्तान रोहित पौडेल, सोमपाल कामी, करण केसी जस्ता सिनियर खेलाडीहरू ओडिआईमा मात्रै केन्द्रित छन्। अनि बीचमा छन् दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल जस्ता खेलाडीहरू जसले दुवै फर्म्याटको भारी बोक्नेछन्।
यो जुन परिवर्तन भयो नि, यो रातारात आएको सोच भने होइन। वास्तवमा क्रिकेटका जानकारहरूले त यो कुरा लामो समयदेखि उठाउँदै आएका थिए।
जस्तै राष्ट्रिय टोलीका पूर्व कप्तान एलभी छेत्रीकै कुरा सुनौ। उहाँले भन्नुभए जस्तै फरक फर्म्याटका लागि फरक टिम बनाउँदा खेलाडीको क्षमता अनुसार सही व्यवस्थापन हुन्छ। मतलब जसको जुन खुबी हो उसलाई त्यहीँ प्रयोग गर्ने। यसले अन्ततः टोलीको समग्र प्रदर्शनमा सुधार ल्याउँछ भन्ने विश्वास हो। अब यति सबै विश्लेषणपछि अन्तिम र सबैभन्दा ठूलो प्रश्न यही हो, के यो क्यानको मास्टरस्ट्रोक हो वा एउटा जोखिमपूर्ण बाजी? एकातिर टी20मा नयाँ रगतको परीक्षण, अर्कोतिर ओडिआईमा पुरानो अनुभवमाथिको विश्वास। यो दुई फरक बाटोले नेपाली क्रिकेटलाई कहाँ पुर्याउला? यसको जवाफ त अब मैदानले नै दिनेछ।